ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द वासुदेव भगवानको श्री शरणमा कोटि कोटि दण्डवत प्रणाम अर्पण गर्दै कालपुरुषको आठौं अनि बृश्चिक राशि के कस्तो रहने गर्दछ त, अथवा सूर्यको उत्तरायण गतिसँगै माघको महिना के रहेको छ त, आर्थिक हिसाबले के कस्तो रहेको छ त, अथवा विशेष गरेर माघको महिनामा भाग्य चम्काउने अनि धनको वर्षा गर्ने राशिको रूपमा पनि बृश्चिक राशिलाई लिने गर्दछ। अथवा बृश्चिक राशि जब सूर्यको गोचरिएको बृश्चिक राशिबाट जुन गन्दै जाँदाखेरि एकादश भावमा परिभ्रमण गर्ने भएको कारणले गर्दा तपाईलाई अत्यन्त जीवनहरूमा सुख शान्ति समृद्धि वैभव यस कीर्ति सदैव तपाईहरूको जीवनहरूमा सदैव प्राप्ति भइरहने योगको निर्माण पनि जुन माघको महिनामा भइरहेको छ। तपाईका अन्य महिनाहरूमा बन्न नसकेका कामहरू पनि अवश्य भगवत कृपा अथवा भगवानको आशीर्वाद अनुग्रहद्वारा परिपूर्णता प्राप्ति गर्ने योगको रूपमा पनि विशेष गरेर माघको महिनालाई लिइएको छ। माघको महिनामा हरेक लिएका संकल्प सिद्धिहरू बढेर जाने योगको निर्माणसँगै आर्थिक चमत्कारदेखि लिएर रोग ऋण रिपु शत्रुहरू पनि सदैव नासिएर जाने योगको निर्माण बनिरहेको छ। र अन्य कुराहरू के के रहेको छ त, अथवा सूर्यादि नवै ग्रहहरूको भावी फल के कस्तो रहेको छ त, म अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई हेर्दै गर्नुहोला र यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ, भर्खरै भिजिट गर्नुभएको हो भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नभुल्नुहोला र साथसाथै लक्ष्मी माता की जय पनि लेख्न नभुल्नुहोला, जसलाई अहिलेको समयमा लक्ष्मीको कृपा प्राप्ति हुनु अत्यन्त आवश्यक रहने गर्दछ। हाम्रा हरेक कार्यहरू, हरेक सुखहरू, हरेक सम्पत्तिहरू प्राप्तिको निमित्त धनको आवश्यक पर्ने हाम्रा आवश्यकताहरू धनबाट पूर्ति हुने भएको कारणले गर्दा लक्ष्मी माता की जय जब लेख्नुहुन्छ भने लक्ष्मी माता प्रसन्नता प्राप्त हुनुहुने गर्दछ र तपाईमाथि जब लक्ष्मी माता वरण गर्नुहुन्छ भने तपाईलाई जीवनमा धनको कमी हुँदैन। मित्रवर्गहरू, अब के कस्तो रहेको छ त, सुख सन्तान पक्ष के कस्तो रहेको छ, विदेश वैदेशिक रोजगार त्यसलाई सुरु गर्नुभन्दा पहिले ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ त, अथवा आकाश मण्डलमा ग्रहहरू कुन कुन राशिमा रहेका छन् त, यिनै विषयलाई म अगाडि बढाउँदैछु। जुन सूर्य भने यो माघको महिनाभरि नै मकर राशिमा परिभ्रमण गर्नेछन् भने जुन चन्द्रमा भने संक्रान्तिकालीन कर्कट राशिमा रहेर अन्य समयमा अन्य भावहरूमा परिभ्रमण गर्नेछन्। मंगलको राशि परिवर्तन पनि विशेष गरेर माघको जुन 10 गतेसम्म कर्कट राशिमा र पश्चात वक्र भएर जुन मिथुन राशिमा परिभ्रमण गर्नेछन् अथवा 10 गते पश्चात भने जुन कर्कटबाट मिथुन राशिमा रहनेछन् मंगलदेव भने बुध ग्रह रहेका छन् माघको 9 गतेसम्म धनु राशिमा र 10 गते पश्चात मकर राशिमा परिभ्रमण गर्नेछन्। जुन बृहस्पति ग्रह रहेका छन् भने यो महिनाभरि नै वृष राशिमा परिभ्रमण गरेर शुभ अशुभ फलहरू तपाईलाई प्रदान गर्नेछन्। र शुक्रदेव माघको 17 गते कुम्भ राशिमा र 18 गते पश्चात मीन राशिमा परिभ्रमण गर्नेछन्। शनिदेव तपाईलाई ज्ञात भएकै कुरा हो, कुम्भ राशिमा परिभ्रमण गरिरहेका छन् भने जुन राहु ग्रह मीन राशिमा र केतु ग्रहको कन्या राशिमा परिभ्रमण कालको संगठित ग्रहहरूको एउटा मन्त्रीमण्डलहरू पनि गठन भएको छ, जसमा विशेष गरेर शुक्र र शनिको कारणले गर्दा केही राजयोगको फल पनि बृश्चिक राशि भएका व्यक्तिहरूलाई सुरुवाती चरणमा अवश्यमेव प्रदान हुनेछ। मित्रवर्गहरू, अब म ढिला नगरेर तपाईलाई के कस्तो रहेको छ त विषयवस्तुतिर नै ध्यान केन्द्रित म अगाडि बढाउँदैछु। जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई भने दोस्रो भावमा पहिले 10 गतेसम्म दोस्रो भावमा बुध र पश्चात तेस्रो पराक्रम भावमा भएका बुधले भने तपाईलाई वाक सिद्धि प्रदान गर्नेछन्। बुद्धि विवेक तर्कपूर्ण कार्यहरू तपाईको हस्तद्वारा हुनेछ र तपाईको मनमा सात्विक विचार अनि भावनाहरू सदैव पलाएर जानेछन्। विश्व बजारमा प्रतिस्पर्धाको एउटा मूल सिद्धान्त लिएर अगाडि बढेका व्यक्तिहरूको लागि भने मूल सिद्धान्तले एउटा संगठित रूपहरू प्राप्ति गरेर त्यहाँबाट आफ्नो उपलब्धिहरूलाई हासिल गर्ने योगको निर्माण पनि बनिरहेको छ। अथवा चतुर्याइपनले जति सकिन्छ चतुर्याइपनहरू गर्दै जाँदाखेरि जीवनहरूमा अथवा यो महिनाहरूमा प्रगति गर्ने योगको निर्माण भने बृश्चिक राशि भएका महानुभावहरूलाई प्राप्ति भएको छ। र तेस्रो भावमा सूर्य नारायणको परिभ्रमण कालले जसले गर्दा साहस, बुद्धि, विवेक, तर्कपूर्ण व्यवहारहरूमा संलग्नता प्राप्ति हुने, सरकारी जागिरहरू प्राप्ति गर्ने, सरकारी क्षेत्रहरूबाट काम कारोबारहरू कुनै कारणले रोकिएको थियो, बन्न सकेका थिएनन्, ती कार्यहरू पूर्ण रूपमा सफल बन्ने योग रहेको छ। शरीरहरूमा आत्मबलको वृद्धि भएर हरेक ठाउँहरूमा सफलता, उच्च व्यक्तिहरू, पदस्थ व्यक्तिहरूसँगको एउटा भेटघाटसँगै मार्ग निर्देशन हुने योगको पनि निर्माण भने माघको महिना बृश्चिक राशि भएका महानुभावहरूलाई प्राप्ति बनेको छ।
चौथो भावमा गएर शुक्र र शनि ग्रहको युति सम्बन्ध, शुक्रले त भौतिक सुख सम्पत्तिहरू, गाडी वाहनको सुखहरू प्रदान गर्नेछ, देश देशान्तरका यात्राहरू तपाईका मनोरथ कामनाहरू पूर्णता प्राप्ति गर्नेछन् भने शनिदेवले भने तपाईको मातासँगको अलिकति सम्बन्धहरूमा खटपटको स्थितिहरू नल्याउला पनि भनेर भन्न सकिँदैन। आफ्नो देशमै हुनुहुन्छ, आफ्नो घरमै हुनुहुन्छ, गृहमा अलिकति क्लेशको स्थिति पनि ननिम्तेला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। किनकि जुन भावमा शनि ग्रह बसेका छन्, जुन भावमा शनि ग्रहको दृष्टि भएको छ भने ती भावहरूमा केही भावको कारकत्व र भावको फलमा केही ह्रास आउने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दाखेरि पनि सुखमा अलिकति केही कमी अनुभूति अवश्य प्रदान गर्नेछन्। शुक्र ग्रहले त भौतिक उन्नति प्रदान गर्नेछन्, सुख सुविधाहरू प्राप्ति गर्ने, भौतिक मनोकामना र आकांक्षाहरूलाई परिपूर्णता प्राप्ति गर्ने योग बने तापनि शनि ग्रहको जुन कुम्भ राशिमा बलशाली भएर बसेको कारणले गर्दा यदि शनि ग्रह अशुभ भएका व्यक्तिहरूको लागि भने विशेष कष्टको पनि सामना गर्नुपर्ने स्थिति पनि विशेष गरेर रहिरहेको छ। र शनिको अढैया शनि पनि विशेष गरेर बृश्चिक राशिलाई भएका व्यक्तिहरूको निमित्त भने विशेष गरेर जन्म कुण्डलीमा भएका शनि ग्रहको बलाबलको आधारमा फलहरू निर्धारण गर्नुपर्ने हुँदा यदि शुभ बनेको छ भने गाडी वाहनहरूको सुखहरू प्रदान गर्ने, जग्गा जमिनहरू खरिद बिक्री गर्ने, घर जोड्ने जस्ता विविध कुराहरूको योग बन्दछ भने यदि छैन भने ठूला ठूला प्रकारका चुनौतीहरूको सामना गर्ने, एकपछि अर्को समस्याहरू उल्झिएर आउने जस्ता विविध कुराहरू पनि तपाईमाथि नआउलान् भनेर पनि भन्न सकिँदैन बृश्चिक राशि भएका व्यक्तिहरूले। र पाँचौं भावमा राहु अलिकति व्यक्तिलाई मूर्खपन, घमण्डीपनहरू, अलिकति बाणीमा कटुतापनहरू विशेष गरेर आउने योग बनेको छ। पढाइमाथि त्यति मनहरू लाग्दैन, विशेष गरेर रोमाञ्चक कुराहरू हेर्नको लागि र विशेष कुराहरू अलि नकारात्मकतातिर अलिकति बुद्धि विवेक जाने योग पनि विशेष गरेर बनिरहेको छ। त्यसै कारणले गर्दा विशेष ध्यान दिनुहोला। जीवन भनेको छोटो छैन, जीवन भनेको धेरै लामो छ। त्यो लामो जीवनलाई छोटो गरेर बाँच्ने एउटा आधार तयार गर्नुपर्ने हुन्छ तपाईँले, तब मात्रै तपाईँ सुखी जीवन बिताउन सक्नुहुन्छ। त्यसै कारणले गर्दा जीवनहरूमा सबै चिजहरू रमाइलो मात्र होइन, सबै चिजहरू जीवनहरूमा हाँसोसँगै जान्छ भन्ने कुरा हुँदैन। कुनै एउटा यस्तो क्षण आउँछ, कुनै एउटा यस्तो समय आउँछ जब आँधी, हुरी र प्रलय तपाईँको जीवनमाथि, तपाईँको विचारमाथि, तपाईँको घर परिवारहरूमाथि आयो भने तिनीहरूलाई जुन नडगमगाएर त्यसलाई सामना गर्न सक्ने एउटा जस जागर अनि हिम्मत पराक्रम भने अवश्यमेव तपाईले बनाउनु पर्ने हुन्छ। जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त राम्रो योग निर्माण बनिरहेको छ र अलिकति शारीरिक कष्टको स्थिति पनि बनेको छ, विशेष गरेर सावधानी रहनुहोला। र छैटौं भावमा मंगल ग्रहको राशि परेको कारणले गर्दा रोग, ऋण, रिपु, शत्रुहरू नासिएर जाने, सुख आनन्द ऐसहरू प्राप्ति हुने योग बनिरहेको छ भने सातौं भावमा बृहस्पतिको भ्रमणको कारणले गर्दा, स्त्रीको कारणले गर्दा आफ्ना ठूला ठूला र नसोचेका कार्यहरू पनि पूर्ण रूपमा सफल बन्ने, स्त्रीको हातबाट गरेका हरेक लगानीहरू, हरेक क्षेत्रहरूमा गरेको जुन लगानी हुने गर्दछ, पैसा रहने गर्दछ, हरेक कार्यहरू पनि सफल बन्ने योग बनिरहेको छ। यो समयमा यदि श्रीमान श्रीमती बजी झै झगडा यदि गर्नुहुन्छ भने त्यो समयमा गरिएको व्यापार व्यवसाय, त्यो समयमा गरिएको तपाईको लगानी हरेक ठाउँहरूमा डुब्ने सम्भावना र शत्रुले खाइदिने हुन्छ। त्यसै कारणले गर्दा संयमित भएर सबै एउटा लक्ष्मीको स्वरूप र नारायणको स्वरूप जोडिएर जब यो गृह बन्दछ भने त्यो गृहमा सदैव आनन्द, खुसी, मंगल सदैव प्रदान भइरहने गर्दछ। त्यस्तै गरेर जुन बृश्चिक राशिको जीवनमा पनि एउटा आयामहरू पलाउने योगको निर्माण पनि बनिरहेको छ, अत्यन्त राम्रो रहेको छ। सामुद्रिक यात्राहरू र वायु यात्राहरू र स्थलीय यात्राहरूको पनि योग बनिरहेको छ। देश देशान्तरका यात्राहरू पूर्ण रूपमा सफल बन्ने योग बनिरहेको छ। आठौं भावमा बुधको राशि, अलिकति कुनै व्यक्तिसँगको एउटा एक कुरा, एक व्यक्तिको कुरा अर्को व्यक्तिसँग लिएर नलगाउनु होला। सबैभन्दा तपाईँको जीवनमा घातक भनेको त्यही नै हो। यस्तो कुराहरू कहिले पनि नगर्नु होला। बुध ग्रह गएर बसेका छन्, यसले गर्दा केही क्षणिक रूपमा सुख दिए तापनि पछि भने तपाईँको मानहरूमा अवश्य हानि युगको भने बन्नेछ, सावधानी रहनुहोला। नवम भावमा चन्द्रमा र मंगल, जसको कारणले गर्दा लक्ष्मी योगको निर्माण बनिरहेको छ अथवा धन, भाग्य र आफ्नो धर्मप्रति, धार्मिक कार्यहरूप्रति रुचिहरू, मनहरू लाग्ने, धर्मको नाम अथवा धार्मिक कार्यहरूमा संलग्न रहेर देश देशान्तरका यात्राहरू रहने, वाक सिद्धि, आफूले कुनै पनि व्यक्तिहरूको एउटा धर्मको निमित्त एउटा लिडरसिप भएर अगाडि बढ्न सक्ने शक्तिको विचार पनि विशेष गरेर जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई अवश्यमै प्रदान हुने हो भने नवम दशम भावमा कुनै पनि ग्रह छैन। एकादश भावमा बसेको केतु ग्रहले तपाईलाई राजकीय सुखहरू, सम्मानहरू, आनन्द, खुसीहरू सदैव तपाईहरूको जीवनहरूमा सदैव प्रदान गरिरहनेछ। मित्रवर्गहरू, आनन्दको जीवनयापन, हर क्षेत्रहरूबाट आएका मार्गहरू खुल्दै जाने, व्ययको मार्गहरू विशेष गरेर रोकिएर जाने योगको निर्माण भने बनिरहेको छ भने द्वादश भावमा शुक्रको युति सम्बन्ध, शुक्रले शुक्र ग्रह भनेका स्त्री कारक ग्रहहरूको रूपमा लिए तापनि उनीहरूले पुरुष सङ्केत ग्रह भएको कारणले गर्दा हरेक क्षेत्रहरूमा सुख, शान्ति, समृद्धि, आनन्द, वैभव, कृति, लाभ जस्ता विविध कुराहरूमा हामीलाई सफल बनी अवश्यमेव बनाउने छन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा शुभ फल धेरै र किञ्चित अशुभ फलले मिश्रित भइरहेको यो बृश्चिक राशि भएका व्यक्तिहरूलाई शनिको अढैया शनि भए तापनि अन्य ग्रहहरूको शुभाशुभ र सूर्यनारायणको पराक्रम भावमा भएको जुन प्रभावको कारणले गर्दा तपाईको जीवन अनुभव हर आनन्द, खुसी र उमङ्ग सदैव सूर्यदेवले प्रदान गरून्, यही नै कामना गर्दै म आजको यो ज्योतिषीय विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। र साथसाथै तपाईले अझ पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। मित्रवर्गहरू भन्दै बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।